एएफयू पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा आज हामीसँग हुनुहुन्छ श्री सुनिता नेमाफुकेज्यू। उहाँ नेपाल कृषि मसिनरी व्यवसाय सङ्घको उपाध्यक्षका साथै R&D innovative solution private limited कम्पनीको CEO पनि हुनुहुन्छ। उहाँ एक प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ जसले नेपालको कृषि क्षेत्रलाई आधुनिक, समावेशी र प्रविधि मैत्री बनाउनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। यसका साथै उहाँ कृषि उद्यमशीलता प्रवर्धन, महिला मैत्री कृषि यान्त्रिकरण, किसानहरूको क्षमता अभिवृद्धि, निजी क्षेत्रको सक्रिय भूमिका विस्तार तथा स्थानीय प्राविधिक जनशक्ति विकास जस्ता महत्त्वपूर्ण क्षेत्रमा निरन्तर रूपमा संलग्न रहनुभएको छ। आउनुहोस्, उहाँको अनुभव, दृष्टिकोण र नवप्रवर्तनशील सोच जसले नेपालको कृषि प्रणालीलाई रूपान्तरणतर्फ अगाडि बढाइरहेको छ, त्यस महत्त्वपूर्ण भूमिकाबारे केही छलफल गरौँ।
ओके, नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ हाम्रो अलिकति एक डेढ वर्ष अगाडिदेखि पनि गफ त भइरहेको थियो अलिकति इन्फर्मली यही विषयमा पनि, तर फर्चुनेटली तपाईँ अहिले रामपुर आउनुभएको बेलामा टाइम दिनुमा धन्यवाद।
हस्, मेरो एकदमै प्लेजर होइन, एकदम प्यासनेट म हेरिरहेको थिएँ। मेरो कहिलेकाहीँ चाहिँ यो बिहानको किचन टाइमको साथी थियो तपाईँको यो पोडकास्ट चाहिँ होइन। Now today म आफै गेस्ट हुन पाउँदा चाहिँ it's feeling pleasure to me.
त्यही त मैले अघि हामी इन्फर्मली कुरा गर्दैछौँ, अलिकति थोरै चितवनमा बेस्ट भएको भएर हामीलाई चाहिँ गेस्टहरू जुन तपाईँहरू चाहिँ काठमाडौँ बेस्ट हुनुहुन्छ, भनौँ न अलिकति नेसनल लेभलमा काम गरिरहनु भएको छ नि त भनौँ न, तपाईँहरूलाई ल्याउनुलाई चाहिँ हामीलाई गाह्रो हुने क्या, अब धेरै कुराले म्यानेज गर्नलाई। अनि तपाईँहरू कहिलेकाहीँ यसरी चितवन आएको बेलामा यसरी अपर्च्युनिटी मात्रै ग्र्याब गर्न खोजेको है। Thanks for being here. अलिकति सुरु गरौँ थोरै। तपाईँले आफूले आफूलाई चिनाउँदा चाहिँ मैले अहिले तपाईँले यसो खोजखाज गर्दाखेरि तपाईँको धेरै पाटो देखिन्छ क्या होइन। अहिले झन् नामियाको उपाध्यक्ष पनि हुनुहुन्छ पछिल्लोमा, त्यसपछि अहिले आरएनडीको चाहिँ तपाईँहरू चाहिँ अलरेडी सिइओ पनि हुनुहुन्छ, कतै उद्यमी पनि आउँछ, कतै अलिअलि कतै कता चाहिँ पोलिटिक्सतिर नै होला, त्यो हामी पाटो आज नछोडौँ होला, तर जस त्यता पनि जोडिन्छ। सबै जोडिँदा तपाईँले आफूले आफूलाई कसरी चिनाउने अथवा परिचय दिँदा चाहिँ के भन्न रुचाउनुहुन्छ?
म चाहिँ सबैलाई भन्दा म सिस्टम मेकर हुँ खास चाहिँ होइन। म प्रणाली बनाउनमा विश्वास गर्छु र प्रणाली बनाउनको लागि चाहिँ क्षेत्र के हो भने मेरो कृषि र उद्यमशीलता हो होइन। त्यसकारण मैले एक शब्दमा मलाई भन्नुपर्दा म सिस्टम मेकर र सिस्टम मेकिङ चाहिँ थ्रु एन्टरप्रेनरसिप र एन्टरप्रेनरसिप केमा भने एग्रिकल्चरमा। सो मेरो देशभरिको नेटवर्क छ, मेरो हरेक वडामा एक एकजना चाहिँ एन्टरप्रेनर हुनुहुन्छ र तिनीहरूलाई सिस्टममा ल्याएर म एग्रिकल्चर सेक्टरमा काम गर्छु।
यो खासमा कृषि उद्यमी अथवा एन्टरप्रेनरको कुराहरूलाई हामी अलिक भेगली लिन्छौँ होइन। खासमा कृषि उद्यमी हो चाहिँ के अथवा के भयो भने कृषि उद्यमी मान्ने, तपाईँहरू त अब त्यसमै काम गरिरहेको भएर तपाईँले कसलाई चाहिँ कृषि उद्यमी मान्नुहुन्छ अथवा के रूपमा त्यसलाई परिभाषित गर्नुहुन्छ?
होइन, अब हेर्नुहोस्, उद्यमी भनेको एउटा प्रडक्सनलाई, अब उद्यमशीलता, उद्यमी र व्यापारी भन्ने दुईवटा शब्दहरू छ। अनि व्यापारीले पनि म उद्यमी भन्छन्, उद्यमीले पनि म व्यापारी भन्छ। त्यो सिम्पल नै हो, जसलाई जसरी लिए पनि हुन्छ। तर मेरो आफ्नो सिद्धान्त चाहिँ के हो भने केही चिजहरूलाई भ्यालु एडिसन गरेर पैसा बनाइन्छ भनेदेखि र रोजगारी क्रिएट गरिन्छ भने उद्यमी भयो। कुनै चिज ल्याएर बेचिन्छ, केही कुराहरू गरियो भनेदेखि चाहिँ त्यो केही व्यापारी चाहिँ भयो। तर कृषि चाहिँ कृषिमा लाग्ने मान्छेहरू चाहिँ उद्यमी हो, किनभने उसले चाहिँ प्रडक्सनमा सबभन्दा फर्स्ट त काम गरेको हुन्छ। र कृषि उद्यमी नेपालमा एउटा के चाहिँ एउटा मात्र फरक भइरहेको छ, कृषि उद्यमी भनिसकेपछि चाहिँ हामीले सम्पूर्णलाई भनिराखेका छौँ होइन, त्यो लिई पनि राखेको छ। तर कृषि उद्यमी चाहिँ अलिक बढी रेस्पेक्टफुल्ली चाहिँ हाम्रो जो किसान भनेर मात्र भनिरहेको छौँ, किसान भनिरहेको छौँ, तिनीहरू चाहिँ मेजर फर्स्ट कृषि उद्यमीहरू हो कि। तिनले चाहिँ थोरै लगानी गरेर वा जति लगानी गरेर अनि 3 महिना 6 महिनामा धेरै चाहिँ प्रतिफल बनाउने सपना देखेर काम गरेको हुन्छ, सर्ट टाइममा सबै कुरा गरेर। तर तिनलाई चाहिँ किसान भन्छ। अरू जसले चाहिँ अब ट्रेड गर्छ, कुरा गर्छ, उसको बेचिदिन्छ, अरू कुरा गरिदिन्छ, तिनीहरूलाई चाहिँ कृषि उद्यमी बनिरहेछ। तर सो कृषि उद्यमी चाहिँ तपाईँ डिजिटलाइजेसनमा पनि हुनुहुन्छ, तपाईँ वा ट्रेडिङ गरिराख्नु भएको छ, तपाईँले अरू कुराहरू गरिराख्नु भएको छ, जे पनि कुरा छ एग्रिकल्चरलाई फोकसमा गरेर सबैलाई गऱ्यो भने कृषि उद्यमी हुन्छ। तर मेरो एजेन्डा चाहिँ फेरि के छ भने you don't need to say कृषि उद्यमी। त्यसो भए त एकजनाले चाहिँ अर्को अरू उद्यमी अरू उद्यमी भन्न सकिन्थ्यो नि उद्यमी हो, हामी सबैको ठुलो ब्याकग्राउन्डमा फ्यामिलीमा चाहिँ हामी उद्यमी हो र कृषि एउटा ठुलो उद्यमशीलता हो। यसमा अलिकति साइन्स जोडेको हुन्छ, त्यो चाहिँ हामीले इग्नोर गरिरहेको हुन्छ। नत्र भन्ने हेर्नुहोस् त, एउटा सानो तपाईँले त्यो भरतपुर बजारमा जानुभयो भने एउटा जुत्ता पसल राख्ने मान्छेले तपाईँले हेर्नुभयो, कस्मेटिकवालाले हेर्नुभयो भने उसको बढीमा बढी 2 लाख रुपियाँ 3 लाख रुपियाँबाट लगानीबाट सुरु हुन्छ। अनि उसले सबै कुराहरू प्रोसेस गर्छ, दर्ता गर्छ, हिसाब किताब राख्छ, बैङ्कमा खाता खोल्छ, सबै कुरा गर्छ। तर त्यही साइडमा अर्को ठाउँमा मेघौली वा कतै तपाईँले जानुभयो र त्यहाँ एकजना किसानलाई भेट्नुभयो भने उसले ग्रिन हाउस वा केराबारी वा जे पनि बनाउँछ, उसको लगानी 50 लाखभन्दा बढी हुन्छ। तर सक्दो ऊ दर्ता नगरौँ भन्ने हुन्छ, ऊ बैङ्कमा नजाउँ भन्ने हुन्छ, फाइनेन्सियल एक्टिभिटीहरूको रेकर्ड नराख्ने पक्षमा नगरिराखेको हुन्छ। सो कृषि र उनीहरूमा फरक त्यति मात्र हो र तर बढी चाहिँ कृषि उद्यमीहरू नै हुनुहुन्छ र उद्यमी भनेको चिज नै चाहिँ भ्यालु एडिसन गर्ने हो भन्ने कुरा हो।
उत्पादनलाई लगेर कसरी इम्प्लोइमेन्ट जेनेरेसनको कुरालाई जोड्नु,
इम्प्लोइमेन्ट जेनेरेसन पनि भयो र एउटा चाहिँ एक लेभलबाट थोरै असारमा हुन्छ नि मानव रोपेर मुरी फलाउँछौँ नि त, त्यही उद्यमी भयो कि।
त्यसरी चाहिँ
मानोलाई दुई माना बनाउने चाहिँ व्यापारी मात्र भयो।
व्यापारी भयो।
उसले 10%, 20%, 25% आफ्नो मार्जिन राख्छ। उद्यमीको चाहिँ 100% पनि मार्जिन हुनसक्छ, रिस्क पनि 100% नै पनि हुनसक्छ।
त्यही त यो अब अघि हामीले तपाईँले पनि भन्दै हुन्थ्यो, यो अलिकति उद्यमी कृषि उद्यमीलाई पहिलो कुरो त हाम्रो अब अर्को पर्सपेक्टिभ नै फरक पऱ्यो होइन। अघि हजुरले भने जस्तो कृषि उद्यमी नै भन्नुपर्ने, अरूलाई चाहिँ उद्यमी मात्रै भने हुने अथवा अरूलाई आउने रेस्पेक्ट एग्रिकल्चर। अनि अघि अलिकति थोरै कुरा पनि जस्तै 50 लाखभन्दा बढी छ त उहाँहरू दर्ता गर्ने कुरामा अथवा कुरा गर्ने कुरामा त्यो धेरै अगाडि हुनुहुन्न, अथवा बेसिकली अझै हिसाब एकाउन्टिङमा भनौँ न उहाँहरूको विकनेस छ।
छैनन्।
त्यो चाहिँ उहाँहरूले नराख्न खोज्नुभएको हो कि नराखिएको हो कि बुझाउन नसकिएको हो कि के हो त? अब जब तपाईँ अहिले भयो अघि हजुरले त भन्नुभयो नि सबै पालिका सबै वडामै भनौँ, वडामै एकजना उद्यमी छ भने चाहिँ अहिले तपाईँले गरिरहनु भएको छ, जुन पैरवी गरिरहनु भएको छ, जुन तपाईँको चाहिँ काम छ, त्यसले चाहिँ के बुझाइदिन्छ त? उहाँहरू चाहिँ नचाहनु भएको हो कि?
अब मेरो यो चाहिँ फेरि कस्तो हो भने म चाहिँ पिएचडी स्कलर, अनि मेरो चाहिँ मैले केमा चाहिँ रिसर्च गरेको भनेदेखि यो पैसा एसेस टु फाइनेन्स किसानहरूलाई चाहिँ फार्मिङ सेक्टरमा किन छैन भनेर चाहिँ मेरो रिसर्चबाट सुरु भएको जर्नी होइन। त्यसको लागि प्रिपेरेसन पनि 2017-18 देखि मेरो त्यो काम हुँदा चाहिँ के भएको रहेछ र त्यसलाई नै मैले आफ्नो फेरि बिजनेसमा कन्भर्ट गर्दै गरेँ। नचाहेको होइन, नजानेको हो। सबभन्दा फर्स्ट इन्फर्मेसन नभएको। सबभन्दा फर्स्ट बिजनेस पढेर अरू अरू बिजनेस गर्छन्। अब पहिलेदेखि नै त्यो होइन, तर पहिलेदेखि नै नपढेको, स्कुल ड्रप आउट गरेको, अरू गरेको चाहिँ किसान बन्छ है भन्ने हाम्रो समाजले इस्ट्याब्लिस गरिदियो। अनि पिएचडी नै गरेको मान्छे कृषिमा लागेपछि एकदमै लो लेभलको कृषि नै भन्ने मात्र सम्झ्यो होइन। मेरो लगानी भयो, अरू कुरा भयो भन्ने कुरा सबभन्दा फर्स्ट चाहिँ उसलाई त्यो राख्नुपर्छ, गर्नुपर्छ भन्ने कुरा नभएको। अनि अलिक जान्ने बुझ्नेहरू जो कृषिमा लाग्नु भएको छ नि, सन्त साधु जस्तै कि मेरो यो एकदम प्रकृतिसँग नजिक हुनलाई म कृषिमा आएँ भनेर भन्यो। तर ब्याकग्राउन्डमा खोज्यो भनेदेखि सरी टु से, तर तपाईँहरूले जसले थाहा पाउनुपर्छ त्यो कहीँ न कहीँबाट ग्रान्ट आएको हुन्छ, कहीँ न कहीँबाट उसको केही न केही चाहिँ अरू रिलेटेड भइराखेको हुन्छ होइन।
अथवा ऊ अथवा एउटा म यसमा एउटा फ्रेङ्कली भनिदिन्छु, ऊ कतै न कतै फिल्डबाट सक्सेस भएर एक हिसाबको एउटा सेचुरेसनमा पुगेर अलिकति आएको हुन्छ फ्रेङ्कली त्यो चाहिँ।
अनि सेचुरेसनमा पुगेर तिनीहरू आएको हुन्छ नि होइन। अनि उसले चाहिँ के भन्छ, म एकदम यो प्रकृति हो, अरू कुरा हो। अनि उसले उसको आवाज मिडियाले सुन्छ, उसको आवाज धेरै मान्छेले फलो गर्छ, तर उसले चाहिँ यस्तै हो भन्ने कुरा। तर जसलाई छ उसलाई त एसेस गराएन, कुरा भएन। आजभन्दा 25-30 वर्ष नेपालको कन्डिसन यहीँ भरतपुर होस्, काठमाडौँ होस्, जहाँको पनि हजुरले हेर्नुभयो भने के हुन्छ भनेदेखि बैङ्कका मान्छेले चाहिँ ल तपाईँको एकाउन्ट खोल्नुहोस्, तपाईँको स्टक यसरी मेन्टेन गर्नुहोस्, यसरी यसरी गर्नु भनेर यी सबैलाई हजार लाख करोड सरोड गर्दै चाहिँ अरबपति बनाइदिएका हुन् बैङ्कका। तर कृषि क्षेत्रमा गरेका मान्छे पनि जान चाहेन, उनीहरू पनि त्यहाँ पुगेन।
पुगेन,
किन? रेगुलर डेली आम्दानी छैन।
छैन, रिस्क बढी छ।
अर्काको चाहिँ दिनदिनै आम्दानी हुन्छ, दिनदिनै पैसा देखिन्छ, तर कृषि क्षेत्रमा दिनदिनै पैसा छैन होइन। तर त्यो कारणले गर्दा उनीहरू बैङ्कमा एसेस भएन। बैङ्कमा एसेस नभएपछि उनीहरूले बैङ्कले त डकुमेन्ट माग्छ नि सरकारलाई। तपाईँले हेर्नु त ट्याक्स रिटर्न कसलाई चाहिन्छ? बैङ्कलाई चाहिन्छ। तपाईँको रिन्यू कसलाई चाहिन्छ? बैङ्कलाई चाहिन्छ। सरकारले सबै चिज बैङ्कको थ्रुबाट लिइरहेछ नि। अनि ऊ बैङ्किङ एसेस छैन। बैङ्किङ एसेस नभएपछि अब गभर्मेन्टले अनुदान दिने कुराहरू जुन अलिकति कार्यक्रम ल्यायो, त्यसपछि उसलाई रिन्यू गर्नुपर्छ, यता हुनुपर्छ भनेर ल्याइरहेछ, दर्ता भएर आउनुपर्छ भनेको छ। तर हाम्रो त्यो अनुदान पनि लगभग लगभग 10, 15, 20% मात्र प्राइभेटवालाहरूलाई दिन्छ, अरू त समूह सहकारीलाई दिन्छ। समूह सहकारी गएपछि फेरि उनीहरू चाहिँ एसएसमा आएन। जब खोजी नीति हुँदैन, कुरा हुँदैन, उसले हिसाब किताब राख्दैन क्या। अनि हिसाब किताब नराखेपछि के हुन्छ, त्यो त व्यवसाय भएन, त्यो उद्यम भएन।
भएन।
अनि त्यो आयो भने आयो, कति छ भने आयो आयो, खायो खायो, गयो गयो, सक्यो। तर लगानी गरेपछि त रिटर्न हुनुपर्छ नि त। त्यो फिलिङ चाहिँ कम भएको भएर हाम्रो चाहिँ एग्रिकल्चर इन्डस्ट्रीको रूपमा चाहिँ बढ्न सकिरहेको छैन। That's the things. SS नभएको, एसएस भनेको आफूले हक माग्न जान मात्र होइन कि अरूले पनि उठाइदिनुपर्छ, त्यो छ त नउठेको।
अथवा अथवा उहाँहरू किसानहरू वित्तीय सरोकार अथवा त्योसँग सेवा लिने ठाउँमा पनि पुग्न नसक्नु अथवा नजान्नु, नपुग्नु।
होइन, ऊ त पुग्दैन, ऊ मात्र होइन, अरू पनि पुगेको थिएन।
त्यही त
तर अरूलाई चाहिँ दिनदिनै पैसा भएको अरू लिन आए, त्यसको पैसा चलाउन, कुरा गर्न, उसलाई चाहिँ ताने, उनीहरू ग्रो अप हुँदै गयो।
लिन आयो, तर एग्रिकल्चरमा कृषिमा आएन
हाम्रो एग्रिकल्चरमा आएन, नआएपछि आएकाहरू पनि जहाँ जहाँ छन् त्यहाँ ग्रो अप भइराखेको छ, अझ धेरै चाहिँ बाँकी छ त्यतातिर भन्ने भएको भएर।
त्यो काम।
So that's the things.
त्यही त। अब यसमा मैले अर्को पाटो तपाईँको मुख्य तपाईँ कृषि उद्यमी सँगसँगै अहिले तपाईँ एसोसिएटेड भएको अर्को अहिले मलाई म आफैलाई इन्ट्रेस्टिङ लागेको पाटो, मेरो पनि अलिअलि मेरो रिसर्चहरूमा काम भएको पनि यो मसिनरीको कुराहरू छ होइन।
हजुर, ओके,
तपाईँ नामियाको अहिले उपाध्यक्ष होइन, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ होइन त, त्यसको उपाध्यक्ष हिसाबले अब हामीहरू जति पनि कुरा गर्छौँ, अघि तपाईँले उद्यमीको कुरा गरौँ, व्यवसायको कुरा गरौँ, कमर्सियलाइजेसनका कुरा गरौँ अथवा मास प्रोडक्सनको कुरा गरौँ, त्यहाँ कतै न कतै मेसिन त जोडिनै पऱ्यो।
मेसिनरी व्यवसाय, हजुर, जोडिन्छ, सेन्टर नै मेसिन।
त्यो पनि अहिलेको अवस्थामा त उपाय नै छैन, सेन्टर नै मेसिन। तर जति हुनुपर्ने त्यो लेभलमा फार्मरमा त्यो मेसिनहरू पपुलर नभएको हो कि अथवा एउटा दुइटा मेसिनहरू चाहिँ एकदमै धेरै पपुलर हुने ओभरअल चाहिँ मेसिनरीमा, जस्तै अब हामी अहिले ट्रान्सप्लान्टिङकै कुरामा गरिरहेको छौँ, राइस प्लान्टिङ अहिले चैते धानको कुराहरू आइरहेछ होइन, त्यो पनि एकदमै कम कि जति हुनुपर्ने त्यो नहुने। तर अलि एकदमै धेरै नेपालमा देखेको भनेको तराई भेगमा सायद त्यो चाहिँ कम्बाइन हार्भेस्टर चाहिँ एकदमै धेरै युज भइरहेछ अहिले, त्यो पनि पछिल्लो सत्रमा त्यो पनि बाहिरबाट जस्तो लाग्छ, तल इन्डियातिरबाट नै आएको हुन्छ तराई बेल्टमा होइन। त्यो खालको युजहरू चाहिँ तपाईँले कसरी देख्नु भएको छ, अवस्था कस्तो छ भनौँ न ओभरअल मेसिनरीको?
अब यस्तो छ, सबभन्दा ठुलो प्रब्लम चाहिँ के हो भने एग्रिकल्चर मेसिनरीको चाहिँ सरकारले अनुदानमा दिन्छ भन्ने फर्स्ट कन्सेप्सन चाहिँ बोटल नेक भइराखेको छ। यो एकदम टोटल्ली मेरो पर्सनल है, मैले यो कुरा भनिरहेको चाहिँ, किनभनेदेखि तपाईँले आजको आजै मेसिन किन्नुहुन्न, ए पाइन्छ नि, मेरो त्यो अनुदान आउँछ, कुरा आउँछ, टेक्नोलोजी त्योबाट। त्यो किन भएको भने उसको पर्चेजिङ क्यापासिटी नभएर एक।
नभएर
अनि त्यसबाट बेनिफिट कस्तो हुन्छ भनेर यहाँको एग्रिकल्चर इन्जिनियरहरूले चाहिँ त्यसको बेनिफिट तपाईँलाई यो गरेर कस्ट बेनिफिटहरू नदेखाइदिएर यो चाहिँ किस्ता, जस्तै तपाईँले मोबाइल किन लिनुहुन्छ भन्यो भनेदेखि किस्ताबन्दीमा पाउनुहुन्छ, तपाईँ 2 लाख 4 लाखको जतिको पनि पाउनुहुन्छ नि त होइन।
कस्ट बेनिफिट के?
टिभी, फ्रिज, वासिङ मेसिनहरू मान्छेले किन एडप्ट गर्यो, म तिर्दै जान पनि सक्छु र यसले मलाई तुरन्तै इफेक्टिभनेस गरिदिन्छ देखिन्छ। जस्तै उसको लागि मोटरसाइकल इन्क्रिज कति भयो, 20 लाख, 20 लाखभन्दा बढी मोटरसाइकल छ नि नेपालमा अहिले। त त्यो ग्रोअप किन भयो भन्यो भनेदेखि त्यसको इफेक्टिभ के भयो, मान्छेलाई ट्रान्सपोर्ट गर्न सजिलो भयो, इजी भयो, देखियो एक्ज्याक्टली कुरा भयो।
सजिलो देखियो, एक्ज्याक्टली रिजल्ट
तर त्यो त त्यसले के गर्यो, सँगसँगै त्यो किस्ताबन्दीमा पायो।
पायो।
तपाईँले एउटा नागरिकता हुनासाथ, कसैले के गर्नासाथ, इन्कम सोर्स हुनासाथ चाहिँ पायो। अब हाम्रो एग्रिकल्चर मेसिनरी कुनै पनि त्यसरी एक त चाहिँ त्यसरी सहजतापूर्वक पाइएन, त्यसपछि ल्याएका सामान कति टिक्छ भन्ने थाहा भएन, अनि एकदमै वान टाइम युज भयो। जस्तै हजुरले ट्रान्सप्लान्टको कुरा गर्नुभयो, एकचोटि दुईचोटि धान रोपेपछि त त्यो त 20, 30, 40 लाख जाने मेसिन इन्भेस्ट गरेर त्यसको त रिटर्न आएन।
अनि सक्यो, वर्षभरि खाली भयो।
अब म चाहिँ के भनिरहेको छु गभर्मेन्टलाई वा सबैजना पोलिसी मेकरलाई वा हामीले पनि बनाउँदा त्यस्तो वान टाइम टु टाइम आउने मेसिनहरूलाई चाहिँ कम्युनिटी बेसमा हुन्छ वा कसले गर्न चाहन्छ तिनीहरू चाहिँ 80, 90 कहिलेकाहीँ चाहिन्छ भने 100% सब्सिडी गरेर गरिदिनुहोस् होइन। तर घर घरमा चाहिने सबै इजी हुने चिजहरूलाई चाहिँ तपाईँले इजिली एसेस किन्न पाउने व्यवस्था गरिदिनुहोस्। क्वालिटी उसले छानेर जसको क्वालिटी छ त्यो चाहिँ उसले किन्न पाउने, भोलि चाहिँ उसले कुनै रजिस्ट्रेसन गरिसकेपछि मैले चाहिँ 2 वर्ष 3 वर्षभित्र सरकारसँग पैसा छ भने त्यो पैसा फिर्ता पाउने गरेर गर्नुहोस्। सानो सानोभन्दा मेसिनहरू चाहिँ तपाईँले युज गर्दै ल यसको आउटपुटको बेसिसमा चाहिँ तपाईँले क्लेम गरेर पैसा लिन पाउने। नभए भनेदेखि मैले अघि नै भने 0% इन्स्टलमेन्टमा चाहिँ मोबाइल आउने, टिभी आउने, बाइक आउने, हाम्रो मिनी टिलर किन नआउने, हाम्रो कम्बाइनवाला दाना बनाउने सानो प्लेट मेसिन किन नआउने, ग्रिन हाउस एउटाको लागि किन नदिने, त्यो किन दिने? त्यो भयो भनेदेखि चाहिँ एग्रिकल्चर मेसिनेरी टेक्नोलोजीहरूको एडप्टेसन बढ्छ होइन। अब यस्तो हुन्छ हेर्नुहोस्, अब एउटा च्याउ सानो किसानको उदाहरण दिउँ। एकैचोटि त्यो मैले एकदमै हाइफाईवाला भनिनँ, सानो स्टार्टअपहरू। अब हामी युनिभर्सिटीमा बसेर कुरा गरिरहेछौँ, युनिभर्सिटीको एउटाले गर्दा गर्दै म नजिकै बिहान बेलुका काम गरेँ भने दिउँसो पढेँ भने नि म एउटा चाहिँ च्याउ सुरु गर्छु भन्यो, उसले टनेल बनाउनु सबै कुरा गर्नु 2 लाख रुपियाँ चाहियो। 2 लाख रुपियाँ कसले पत्याउने छैन, किसानवाला छैन। ल उसले जोडपोड गरेर ऋण सिन लिएर गर्यो, च्याउ बेच्न जान्छ नि, एभ्री डे उसको गोजीमा पैसा जान्छ होइन, पैसा बेच्छ ल्याउँछ, अनि त्यो पैसा त ब्याङ्किङ सिस्टममा जाँदैन, उसले फेरि फर्मल सिस्टममा गएन, उसको आम्दानी कहीँ पनि देखेन, अनि टुक्रा टुक्रा गरेर पैसा आउँछ, त्यो खर्च हुन्छ, फेरि इन्भेस्टमेन्ट चाहिँ ह्युज चाहियो एकैचोटि चाहिँ कुनै पनि टेक्नोलोजी। सो मेसिनरीको एउटा एकदम एक्सपान्सनमा म्याक्सिमम् युजमा चाहिँ प्रब्लम भइराखेको चिज भनेको इजी एसेस नहुनु हो होइन। अनि त्यसको हरेक अब म्याक्सिमम् युटिलाइजेसन पनि नहुनु, अहिले बिस्तारै आइराखेको छ। हाम्रो त्यो एट्याचमेन्टहरूको यहाँ इन्ट्रोडक्सनै छैन। अब सरकारले पनि त्यो एट्याचमेन्टहरूलाई यति धेरै भन्सार इन्क्रिज गरेको छ। त्यो त जस्तै सानो मिनी टिलर भएकोले चाहिँ सानो सानो रोटाभेटर पनि छ नि, अनि एउटावाला हल्लो पनि छ नि, अरू छ, त्यहीसँग ट्रली जोड्न सकियो। एउटा मान्छेले 70-80 हजारको राम्रो ठिक्कको मिनी टिलर किनेपछि त्यसमा ट्रली 20-30 हजारको होइन, त्यसको सानो हल्लो अर्को भयो भने उसको त म्याक्सिमम् युज भयो भने मार्केट जान पनि त्यो कुराहरू त्यो होइन। यो चिजहरूको युटिलाइजेसन र डिफ्रेन्ट युटिलाइजेसन भयो भने चाहिँ बढ्छ। जस्तै अब म कोल्ड स्टोरेज पनि व्यापार गर्छु नि त होइन, सधैँ त कोल्ड स्टोरेज मात्र हुँदैन। अब त्यसमा चाहिँ अर्को बेला ड्रायर चाहियो, ह्युमिडिफायरहरूको लागि चाहियो, अर्कोलाई कन्भर्ट गर्न मिल्ने, एउटै चिजको युटिलाइजेसन कति थरी हुने, यस्ता चिजहरूको लागि चाहिँ एट्याचमेन्ट किन्नेमा हामीलाई कति चाहिँ सस्तो हुने, इन्स्टलमेन्ट बेसिसमा किस्ताबन्दीमा तिर्न मिल्ने गरेर एउटा चाहियो। अनि त्यसपछि चाहिँ त्यो भेरियस युज अफ एट्याचमेन्टहरूको लागि चाहिँ सरकारले एकदम पोसिबिलिटीलाई चाहिँ दिने गरी गर्नु पर्यो। अनि थर्डमा भनेको चाहिँ यो मेकानाइजेसन गर्नेहरूको लागि चाहिँ प्रोत्साहन स्वरूप चाहिँ सरकारले सहयोग गर्नु पर्यो क्या। अब प्रोत्साहन छैन, कुरा छैन, मान्छे पनि छैन, बाँझो खेत पनि छ। अब कोही मान्छे चाहिँ यहाँ गएर कस्टम हायरिङ सेन्टर चलाउँछु भन्यो, अब कस्टम हायरिङ सेन्टर भनेको चाहिँ के हो भन्यो भनेदेखि सबै मेसिनहरू एकै ठाउँमा राखेर कुरा गर्यो।
राख्ने।
उसलाई चाहिँ कसैले गाउँमा कस्टम हायरिङ सेन्टर चलाउँछ भने उसलाई चाहिँ 10 इयर ट्याक्स नलाग्ने भनेर गरौँ न होइन। 10 इयर चाहिँ अब के गर्छ, कस्टम हायरिङ सेन्टर तपाईँले भ्याटमा बिल जेनेरेट गर्नुपर्छ भन्छ कि। अहिले सहकारीहरूलाई समस्या भइराखेको छ, सर्भिस दिने भनेपछि भ्याट बिल काट्नु पर्यो।
भ्याट बिल काट्नु पऱ्यो।
अरे बाबा, यो कति नमिल्ने कुराहरू छ। अब उसले गाउँले गाउँमा सर्भिस दिन लागिराखेको छ, किसानलाई छ, किसानलाई उसले कसरी भ्याट बिल काट्ने, त्यो सहकारीमा जोड्ने, यस्ता धेरै कुराहरूले चाहिँ हाम्रो मेकानाइजेसनमा चाहिँ अप्ठ्यारो पारिराखेको छ। अब अर्को अप्ठ्यारो चाहिँ के भइराखेको छ भने आफ्टर सेल्स सर्भिस छैन क्या।
मैले यो कुरा जोड्न खोज्दै थिएँ।
सेल्स सर्भिस छैन। सेल्फ सर्भिस भएकोलाई मात्र सामान किन्ने, लिने, वितरण गर्ने भन्ने वा टेस्टिङको सर्टिफिकेट भएकोलाई दिने भन्ने अहिले बिस्तारै डेभलप भइरहेछ। नत्र भने चाहिँ के भएको छ, टेन्डर खोल्छ, सस्तो होइन, टेन्डर खोल्छ, सस्तोवालालाई लिन्छ होइन।
बेच्यो बेच्यो छोड्यो, दिन्छ।
त्यो सस्तोवाला कपडा पसल होस्, जुत्ता पसल होस् वा सुन पसल हो, त्यो जो चाहिँ सरकारको कृषिमा काम गर्ने हाकिम साहबहरूले त्यति जर्नल नलेज त राख्नु पऱ्यो, बरु अर्गनाइजेसन लिस्ट डाउन गर्ने कि हाम्रो जस्तो एसोसिएसन छ उसलाई चाहिँ ल त्यो एसोसिएसनमा मेम्बर भएको रेस्पोन्सिबल गराऊ भन्ने कि। अनि जसले आयो हेर्नुहोस्, अब सस्तोलाई दिने भन्ने हाम्रो सार्वजनिक खरिद ऐन छ होइन।
ऐन छ।
अनि त्यसपछि सस्तो भइसकेपछि त्यो चाहिँ ध्वस्त,
त्यसपछि आफ्टर सेल्स केही पनि छैन, रेस्पोन्सिबिलिटी पनि छैन।
अनि आफ्नो सेल्सहरू कुनै पनि छैन, अनि रेस्पोन्सिबिलिटी छैन। यो कुरा हामी लिडरसिपमा आइसकेपछि धेरै कुरा आयो। हामीले के गर्यौँ भने त्यसमै हामी जनशक्ति तयार पार्छौँ भनेर हामीले सरकारलाई अरू गरेर हामीले अहिले त फ्रिली ट्रेनिङ पनि गरिरहेछौँ है, फ्री लिएर हाम्रो एसोसिएसनले मात्र दिइरहेछौँ। र अहिले हामी mini tiller, power tiller, water पम्पहरूमा चाहिँ हामीसँग मोर देन 200 जना टेक्निसियनहरू नेपालभरि हुनुहुन्छ एसोसिएसनसँग ट्रेनिङ लिएर सबै कुरा गरेको, त्यसले अलिकति गरिरहेछ। तर मैले अघि नै भने कन्ट्र्याक्ट कसले हाल्छ थाहा छैन, कस्तो मेसिन दिन्छ थाहा छैन। अब मैले कुनै मेसिनहरू ल्याएँ, म देख्छु नि त, मेरो टेक्नोलोजीको व्यवसायी भएपछि म संसार घुमिरहेको हुन्छु, यो टेक्नोलोजी राम्रो छ भनेर मैले ल्याएर रिसर्च गर्छु होइन। अनि त्यसपछि चाहिँ मेरो रिसर्च गर्दा कुरा गर्दा मेरो त पैसा लाग्छ, इन्भेस्टमेन्ट हुन्छ, मैले त्यो बापत कुनै इन्सेन्टिभ पाउँदिनँ, इन्सेन्टिभै दिँदैन। म व्यवसायी गरेर मैले चाहिँ 50 लाखको 1 करोडको पनि मेसिन, जस्तै कम्बाइन हार्भेस्टरको एउटा विभिन्न रूपहरू ल्यायो भने त 1 करोड जान्छ नि मेरो।
जान्छ,
अनि मैले त्यो राम्रो टेक्नोलोजी ल्याइदिएपछि त्यो व्यवसायी, त्यो उद्यमीलाई, तिनीहरूलाई चाहिँ यस्तो राम्रो ल्याएर सम्मान त कहीँ पनि छैन।
छैन,
त्यही चिज चाहिँ एउटा किनिदेऊ न भनेर गर्न नमस्कार हजुर होइन, सबै कुराहरू छ। अब त्यसपछि गएर ल यसले राम्रो चिज मेसिन ल्यायो, अब यस्तो खाले मेसिन चाहिँ यतिजनालाई मात्र ल्याउन लगाउने, 10वटा जम्मा जम्मी मार्केट हुनसक्छ, अलि राम्रो हुनासाथ फेरि सबैले ल्याइदिन्छ। अनि त्यसपछि के हुन्छ फेरि
वेस्ट, फेरि युज हुँदैन।
अनि युज हुँदैन। हेर्नुहोस्, अब यो मेकानाइजेसन यो कुराहरूमा चाहिँ एउटा प्रब्लम भइराखेको छ। अब मेकानाइजेसनको अर्को एउटा पार्ट मलाई लागिराखेको, तपाईँले यो सरकारले दिएको म्याक्सिमम् टेक्नोलोजी मेकानाइजेसनहरू सबै कुराहरू चाहिँ क्यापासिटी बिल्ड के त्यो कुरा गर्नको लागि उसले कन्टिन्यू चलाउनको लागि अर्को वर्ष पनि चलाउनको लागि पनि गाह्रो भइराखेको छ। किन गाह्रो भइराखेको छ भनेदेखि चाहिँ त्यो मेसिनले कन्टिन्यू उसलाई चाहिँ नाफा दिइराखेको छ कि छैन होइन। अनि अब उसले त्यसबाट चाहिँ नाफा दिइराखेकोलाई मेन्टेनेन्स त गर्नु पऱ्यो नि। ग्रिन हाउसहरू त्यस्तो गरिरहेछ, बुङ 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 उडिराखेको छ होइन। अनि के रोपिरहेछ भन्यो भने रायो साग रोपिरहेछ। हाम्रो हर्टिकल्चर डिपार्टमेन्टहरू, हाम्रा साइन्टिस्टहरू, हाम्रो कुराहरूले तपाईँको 1 करोड जाने, 60 लाख जाने, 50 लाख जाने यो हाइटेकमा चाहिँ तपाईँले लगाउने भने त किलोको 1000 रुपियाँ जाने सामान हो नि त, 20 रुपियाँ जाने साग त किन लाउनु पर्यो?
हो, त्यसले तात्विक भिन्नतै राखेन, कस्ट प्रोडक्सन बढ्यो।
अनि केही पनि अनि त्यो चिजहरू चाहिँ कहीँ पनि दिएन, त्यसको ब्याकइन्डमा कनेक्सन कहाँ पनि भएन होइन। त्यस्तै गरी कोल्ड स्टोरेज, हरेक सभासदहरू, हरेक माननीयहरूलाई एउटा एउटा कोल्ड स्टोरेज चाहिँ आफ्नो जिल्लामा ठाउँमा लान्छ, तर त्यो कोल्ड स्टोरको बिलदेखि साना साना कोल्ड स्टोरेजहरूलाई चाहिँ बिजुलीको बिलमा कुनै पनि सब्सिडी छैन। अनि यति आउँछ 2 लाख बिल आएको छ, अब यो त बन्द गरेर राख्ने भन्ने भनिरहेछ कि। अब त्यो पछि अर्को कुरा भनेको यो प्रोसेसिङ इन्डस्ट्रीहरू जोडिएन क्या, साना ठुला कुनै पनि त्यहाँ चाहिँ फेरि हाम्रो अब घरेलु कृषिले हेर्दैन, त्यो घरेलुमा जान्छ। अनि घरेलुले त्योसँग कुन कृषिको त्यहाँ कच्चा पदार्थ भएको चाहिँ प्रोसेसिङ इन्डस्ट्री मेकानाइजेसन गर्नु पनि नि उसले अर्कै गर्छ, उसले जानेको कि त्यही अचार गर्छ, अरू कुरा गर्छ। हामीसँग अब जस्तै अहिले मेरो एउटा प्रडक्ट मलाई I love to say एप्पलको हामीले एउटा ड्राई एप्पल, तपाईँले डिपार्टमेन्ट स्टोर सबै ठाउँमा पाइन्छ, ड्राई एप्पल हालेको थियो, त्यो जम्मा जम्मी 40-50 हजारको ड्रायर हामीले दिन सक्यौँ हरेकलाई, किसानलाई भनेदेखि उसको हरेक चिज ड्राई एप्पल, ड्राई तरकारी, टमाटर गऱ्यो ड्राई, एभ्री डेको चिजहरू गऱ्यो भने पाउडर बनायो, उसले आफ्नो कन्जम्सन पनि गर्न सक्यो, फुड सेक्युरिटीलाई पनि काम हुन सक्यो। पछि इन्डस्ट्रियल युजहरू पनि, जस्तै हामीले हाम्रो एउटा बिटरुटको पाउडर छ, के हो र एउटा किसानले, अब हाम्रा किसान त सानै छन् नि त, उद्यमीहरू पनि सानै सानै छन्, तिनीहरूले त्यही 40-50 हजार, 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख रुपियाँको सम्मको चाहिँ ड्रायर राख्यो भनेदेखि त्यसको पाउडर बनाएर बिटरुट पाउडर अरू कुराहरू छ। त्यो इन्डस्ट्री छ अनि मेसिनरीहरूवालाहरू पनि त्यो डिफ्रेन्ट डिफ्रेन्ट छ क्या। अनि अब सोइल टु सेलवाला सर्भिस नभएको भएर मेकानाइजेसनको एक्सेप्टेन्स कम भइराखेको हो। अब हुन चाहिँ फेरि यो 10 वर्षमा निकै चेन्ज भयो, त्यसको म भएको छैन कुरा भनेको छैन, तर मेसिन युज गरिसकेपछि उसले ह्याप्पीली, मैले अघि नै भने एउटा मोटरसाइकल किन्ने मान्छे जति सेटिस्फाई ह्याप्पी भएर अर्को अपडेटेड मेसिन गर्छ नि, हाम्रो कृषिमा त्यो अपडेटेड मेसिन गर्न कुरा गर्ने वातावरण चाहिँ अलिकति बनाउनु बाँकी छ।
त्यही त मैले अब अलिकति दुई तिनवटा कुरामा यो गफ गरेर त यो पर्सपेक्टिभ त आयो, तर नामियाको एज अ भनौँ न, तपाईँहरूको जुन सङ्घले त अहिले मैले गफ गरेर पनि त्यो एज अ सङ्घले पनि गर्न सक्ने धेरै कुराहरू फिल गरेँ है मैले।
छ।
अब।
अब तपाईँहरू अहिले भर्खर हुनुभयो, टेन्युर कति दुई वर्ष भयो होइन?
3 वर्ष टेन्युर, 2 वर्ष भयो जुनलाई।
2 वर्ष भयो, एक वर्ष बाँकी छ स्टिल। तर त्यो तपाईँहरूले गर्न सक्ने काम पनि भनौँ न स्टिल मैले देखिरहेको छु, किनभने अब तपाईँहरू नै हो अब मेजरली, किनभने गभर्मेन्टको अहिले जति पनि कुरा आयो, नीतिको कुरा आयो, म्यानेजमेन्टको कुरा आयो, हामीसँग मैले अब दुई तिनवटा कुराहरूलाई पनि तपाईँहरूले अलिकति केयरफुल्ली हेर्नुपर्ने होला। जस्ट मेबी हाम्रो ल्यान्ड पार्सलको कुरा हेर्नुपर्ने होला, फार्मर्सको तपाईँले अघि भन्ने फार्मर्सको लेभलको कुरा पनि त छ नि, किनभने फार्मर्सको लेभलको कुराले हेर्ने त फार्मर्सले चाहिँ एफोर्ड गर्न सक्ने कि नसक्ने, धेरै ठाउँमा कस्टम हायरिङमा प्रब्लम एउटा दुइटा प्रब्लम आएको छ, तपाईँले कति फिल गरिरहनु भएको छ? किनभने प्रायः हाम्रो चाहिँ सिजन एउटै छ क्या, जस्तै तपाईँलाई चाहिने सबैलाई एकै दिन चाहिन्छ क्या, सबैलाई अथवा एकै दिन चाहिन्छ, मेसिन दुइटा छ होइन, त्यसले धान्दैन नि त। अनि तपाईँलाई चाहे कस्टम हायरिङै गर्नुभयो भने पनि त त्यो त इयर राउन्ड त चल्दैन हेर्नुहोस् त होइन, त्यो मसिन त आखिर चल्ने त ल फ्रेङ्कली तपाईँले म्यानेजै गर्न सक्नु भने वान विकमा त ल ल सकिन्छ ट्रान्सप्लान्टरको काम होइन। त्यसो त अहिले अबाउट अब दुई सिजनै धान लगायो भने पनि तपाईँको त दुईपटक त प्रयोग हुने भयो होइन, बाँकी त इयर राउन्ड त खाली रहने भयो। हो, ती चिजहरूको म्यानेजमेन्ट अथवा तपाईँहरूले हामीले अब अलिकति फ्रन्टली हेर्दा यो ल्यान्ड पार्सलको कुरा मैले अघि भने, इभन हामीले तराईमा त ल के हदसम्म अलिक ठुलो ठुलो होला, तर पाहाडको भेगमा तपाईँले हेर्नुभयो भने त एकदमै कम छ ल्यान्ड पार्सल, सानो सानो छ।
अच्छा।
उस्तै पऱ्यो पहिला पहिला त अझै यति सानो गरा थियो कि गोरुलाई धरी राम्रोसँग घुमाउन नसकिने गरा छ भनौँ न होइन। त्यहाँ त अब तपाईँले मसिनरी प्रयोग गर्ने भने त अब एकदमै गाह्रो भइहाल्छ है। त्यो चिजहरूलाई कसरी कन्सिडरेसनमा लिइरहनु भएको छ त्यो प्रब्लम भन्ने हो क्या मेरो कुरा चाहिँ, मेरो क्वेसन के चाहिँ।
ए होइन, यस्तो गर्नु पऱ्यो। सबभन्दा फर्स्ट चाहिँ यो सबै ठाउँमा धान मकै रोप्ने कुरा चाहिँ छोड्नु पऱ्यो होइन। हुन चाहिँ अब हाम्रो पहिले प्रधानमन्त्री, अहिले राष्ट्रिय कृषि आधुनिकीकरण आयोजनाले यो क्लस्टर चाहिँ यो ब्लकहरू बनाउने कुराहरू चाहिँ गरे हो होइन। यो चाहिँ तपाईँ हाम्रो जेनेरेसनमा बनेको आफ्नो सो प्रोजेक्ट भनेर भनौँ होइन। तर त्यसकोमा पनि के भयो भने यो पहाडको लागि हाम्रो धेरै चाहिँ मेकानाइजेसन डेभलपमेन्ट चाहिँ यो गत डिकेडमा चाहिँ साना साना पहाडकै लागि पनि धेरै डेभलप भएको। तर मैले भनेको त्यो पहाडको आइटम जे लगाइरहेछौँ त्यसले दिने पैसाले मेकानाइजेसन एफोर्ड गर्न सकिँदैन।
हो, मैले मेरो कुरै यहीँ आएर जोड्न खोजेको।
अब हाम्रो पोलिसी के हुनु पर्यो भनेदेखि पहाडमा मेकानाइजेसन गर्ने हो। जस्तै फ्रुट्स, सारा बिरुवा दिएर फ्रुट्सको मेकानाइजेसनलाई के चाहियो, पहाडमा चाहिएकोलाई खन्नेको लागि हाम्रो सानो सानो मिनी टिलरहरू छँदैछ, भइहाल्यो। त्यसपछि हार्भेस्टको लागि भयो होइन, हार्भेस्टको लागि कुरा गर्नु पऱ्यो। अब विभिन्न ट्रली सिस्टम आइरहेको छ, बिसारी छर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो भने ड्रोनहरू आइराखेको छ, जियोग्राफी जियो लोकेसन हेर्नेहरू पनि मेकानाइजेसनमा आइराखेको छ नि त। त्यो सबै कुराहरू गर्नु पऱ्यो। यो हाम्रो एग्रिकल्चर पर्सपेक्टिभ चाहिँ चेन्ज गर्नु पऱ्यो। मैले अस्ति पनि केही केही सन्दर्भहरूमा कुरा भनिरहेको थिएँ, जम्मा जम्मी मोरङ, सुनसरी, झापामा धान लगाउन लगायो भनेदेखि नेपालीलाई राम्रोसित व्यवस्थित गर्यो भने चामल खान पुग्छ हेर्नुहोस्।
होइन छन त अब हामीले तराईमा कपिलवस्तुदेखि बर्दियासम्म जान सकिन्छ होइन, हामी त चितवन पनि छ।
हो। अनि त्यो धान मकै सबैलाई एकातिर गर्नु पर्यो। यो सेग्रिगेसन अलिकति अलि निर्मम भन्छ, निर्मम तरिकाले चाहिँ पोलिसी अब रिडिफाइन गर्नु पर्यो।
हो, किनभने यो त अब आइडियोलोजिकल कुरा भयो क्या। अब यो त तपाईँको कस्तो भन्दा ठ्याक्क हामीले साँच्चीकै गऱ्यो, डिस्ट्रिब्युसनलाई म्यानेज गर्न सक्यो भने त प्रब्लम छैन होइन, तर त्यसलाई जाने चाहिँ के अब त्यसमा
हो, छैन, हो हो होइन। त्यस कारण हाम्रो माउन्टेनहरूलाई चाहिँ अलिकति बहुमूल्य चिजहरूमा चाहिँ हामीले वर्कआउट गर्नै पर्छ। फलफुल गरौँ, जडीबुटी गरौँ, कुरा गरौँ होइन, त्यसमा चाहिँ गर्नु पर्यो। मेकानाइजेसन त्यहाँको एउटा सोल्युसन हो। 2 जना 3 जना गएर कुनै दिन आओस् न त, त्यहाँबाट चाहिँ हेर्नुहोस् चाइनातिर हामी कति रिलहरूमा पनि हेर्छौँ भने एउटा अब 300 केजी 200 केजी बोक्ने ड्रोनहरू आइसकेको छ।
हो,
एउटाबाट सामान सरेर त्यहाँ गरिदिन्छ, ड्रोनले ट्रान्सफर गरिदिन्छ। त्यसपछि चाहिँ हाम्रो टेक्नोलोजीहरू मैले अघि नै भने विषादी छर्ने कुरा होस्, अरू कुरा गर्ने होस्, विषादी नगरौँ होइन, हामीले अर्ग्यानिक गऱ्यौँ भने अर्ग्यानिक पेस्टिसाइडहरूको गर्ने कुरा। तर पहाडमा चाहिँ अब एकदमै मूल्यवान चिजको बाली लगाउनु पर्यो, कुरा गर्नु पर्यो। एउटा
अझ खर्च अनुसारको रिटर्न हुने खालको हुनु पऱ्यो, त्यति कुरा हो।
रिटर्न आउनु पर्यो क्या, रिटर्न चाहिँ हुनु पर्यो, रिटर्न हुनु पर्यो। मलाई त्यहाँ दैलेखबाट फोन गर्छन् मान्छे, आस गरेर भन्नुहुन्छ, अनि भन्छ त्यो बन्दा कहाँ बेच्ने हो, बन्दा लाउनु। यो एनजिओहरू छ नि हाम्रो डेभलपमेन्ट एजेन्सीहरू, ए सरकारहरू अलिकति अपग्रेड हौ भन्न मन लागिसक्यो मलाई। दैलेखको कुन कुनामा लगेर ठिक छ, तपाईँले 100 जना किसानलाई बन्दा लगाउनु हेर्नुहोस्, पोषण वाइज तरकारी, यो बेमौसमी तरकारी भन्यो तपाईँ ठिक छ, त त्योभन्दा बढी त बजार छैन नि त।
होइन? अब तपाईँले चाहिँ बाजुरामा बरु तपाईँ गर्नुहोस् न, कोदोकै खतरा खतरा लाग्छ भने कोदोको भेराइटीहरू गर्नुहोस्, कोदोको बिस्कुटहरूको प्रोसेसिङ इन्डस्ट्री त्यहीँ राख्नुहोस्, कुरा गर्नुहोस्। त्यहाँ हामीले फुल फ्रेम मेकानाइजेसन गरौँ, होइन? कोदो बिस्कुट पनि त होल अटोमेसनवाला छ नि त, त्यो गराइदिउँ। मान्छे नभए केही छैन, दुई चारजना मान्छे चलाउँछ, कुरा गर्छ। अब यसको सोल्युसन के हो भन्ने मलाई लाग्छ भने मैले चाहिँ मेरो बस्तले चाहिँ के गर्छु भने एउटा पालिका एउटा लिमिटेड कम्पनी खोल्ने हो, हेर्नुहोस्, होइन? सबै अनि सबै पालिकाका मान्छेहरू चाहिँ सेयर होल्डर हुन्छन्। अनि दुईवटा जति कस्टम हायरिङ सेन्टर सरकारले राखिदियो, त्यो ट्रान्सप्लान्टरको पैसै नउठ्ने भए पनि केही मतलब भएन, त्यसले चलाइहाल्छ। अनि त्यहाँको सबै उत्पादन कलेक्सन भोल्युम नपुगेको हो नि त। जस्तै बेसारै कुरा गरौँ, अदुवै कुरा, what ever टिमुरै कुरा गरौँ, दुई चार ट्रक छ, त्यसपछि भोल्युम छैन नि त। कुनै कम्पनीलाई आऊ गर यहाँ प्रोसेसिङ इन्डस्ट्री केही बनाऊ भनेको छैन। त्यसकारण चाहिँ हामीले एउटा चाहिँ निजी संस्थागत निजी क्षेत्र त्यहाँ पुर्याउनु पर्यो, जसको स्टेक चाहिँ साना साना किसान पनि होस्, किसान श्रमिक नबनोस्। एउटा ठुलो समस्या के छ भनेदेखि मलाई कहिलेकाहीँ लाग्छ, जस्तै तपाईँले सिक्किम यताउता ठुल्ठुलो टी बगानको हिस्ट्री हेऱ्यो भने 200 वर्षको हिस्ट्री, 300 वर्षको हिस्ट्री छ, तर त्यहाँका मालिक कहाँ कहाँ पुगिसके, किसान त किसानै ऊ भइरहेछ ज्यामै। त्यस्तो होइन। हाम्रो जति पनि ठुलो प्रोजेक्ट हामी बनाउँछौँ त्यसमा चाहिँ इक्वल सेयर चाहिँ त्यो किसानको पनि होस् कि 100 रुपियाँको सेयर चाहिँ आजदेखि नै होस्। त्यो गरिसकेपछि त्यहाँ लिमिटेड कम्पनी गरौँ, जे जे चिज गर्ने हो, ल अलैँची गर्ने हो भने गरौँ, एकजनाकोले मात्र भयो भने त्यो भयो भने चाहिँ मेकानाइजेसनको एकपटक सरकारले अनुदानमा दिइदिन्छ नि, चाहिने मेसिन सारा चिज उसैले दिन्छ, उसैले चलाउँछ, त्यो कम्पनीले चलाउँछ र एभ्री गाउँभरिको जिल्लाभरिको सबै मान्छेहरू चाहिँ हुन्छ। त्यसले गर्यो भने हाम्रो यो ल्यान्ड पुलिङलाई समस्या भयो, यहाँ भयो, बुझ्दै गएपछि हेर्नुहोस्, एउटा मान्छेले अस्ति भन्दै थियो, पैसा भएपछि मान्छे सबै हुँदै आउँछ कि। अहिले त पैसा छैन अनि उसले अलि बढी खायो कि मैले अलि बढी खायो कि मेरो एक साँझ चाहिँ हानिदियो कि उसले 2 फिट जग्गा खाइदियो कि भनेर झगडा त्यहीँ परिराखेको हो नि त। सो पैसा हुने इन्भाइरोमेन्ट चाहिँ कृषिबाटै हो, तुरन्तै गरौँ र पैसा बनाउनको लागि चाहिँ मेकानाइजेसन सेन्टरली राखौँ। 10जना मान्छेले काम गर्यो भने बाँकी 10,000 मान्छे चाहिँ अरू अरू काम गर न, अरू अरू त्यहाँ चलाउ न, इन्भाइरोमेन्टहरू जाऊ। नभए चाहिँ जस्तै फर इक्जाम्पल चाहिँ हजुरलाई मैले तपाईँको यहीँ अब चितवनलाई हामीले गऱ्यौँ। म यो धान काट्ने बेलामा अस्ति चैते धानको काट्ने बेलामा थिएँ कि यतै साइडमा, त्यो मेघौली उता मेढौली भन्छ के भन्छ उतातिरको रत्ननगर खैरेनीको उता उता साइडमा यति धेरै अब त्यो धानको सबै काटिरहेको थिएँ, सबै कुरा आइरहेको थियो, कम्बाइन आयो, सबै कुरा आयो, किन्नेले पनि बाहिरले किनिरहेको थियो, लाइन तलसम्मै थियो, धान बेच्ने ट्र्याक्टरहरू सबैको लाइन थियो नि। अब जो व्यापारी पनि आउन सक्यो, not only Nepali के इन्डियन हुनसक्छ, अमेरिकैबाट पनि व्यापारी आउन सक्यो, ल त्यहाँ चाहिँ दाल हुन्छ, त्यहाँ चाहिँ धान हुन्छ, गएपछि हुन्छ भन्ने कुरा हुन्छ नि। त्यो सिस्टममा हामीले एग्रिकल्चरलाई चाहिँ डेभलप गर्नु पर्यो र पोसिबल भयो भने यो चिज हुन्छ भन्ने सम्भावना देखाउन चाहिँ कर्पोरेट हाउसहरूलाई चाहिँ हामीले ल्याउनु पर्यो।
यो पोइन्ट हो, मैले खासमा यो पोइन्ट तपाईँको वेट गरिरहेको थिएँ, मैले ननिकालेँ कि तपाईँबाट यो होइन, किन तपाईँहरू अहिलेसम्म यत्रो कुरा आइरहँदा फ्रेङ्कली मेरो टेक भन्नुहुन्छ भन्दा अन्टिल एन्ड अनलेस जबसम्म तपाईँले कोअपरेटिभलाई हात हाल्न ल्याउनु सक्नुहुन्न तबसम्म एग्रिकल्चर फ्लरिस गर्छ भन्नेमा त म कन्भिन्स छैन होइन। किन दुईवटा कुरा अब कुरा गर्दा गर्दै निक्लिहाल्यौँ होइन। जस्तो अघि हामी कुरा गर्दैछौँ, सरकार कुरा गर्दैछौँ, अब सरकारकै पर्सपेक्टिभबाट कुरा गर्दा अहिले अलिकति नयाँ उसमा जाला, ट्र्याकमा जाला, I don't know, hopeful हुन्छ ठाउँ छ हामीसँग। तर जति पनि कुरा आएको आइछ गर्दा हामी फाइनेन्सियली इकोनोमिकली त ग्रे जोनमा आइसक्यो, इकोनोमिकली ग्रेमा छौँ होइन। अब विदेशी लगानी नै एकदम सस्पिसियस सिनेरीमा छ, मनी लन्ड्रिङदेखि लिएर 50वटा केसहरूले गर्दा हामी हजार ठाउँमा छौँ। अब वैदेशिक चाहिँ अलिकति पहिला जस्तो एक्सपेक्टेड छैन भन्ने पनि छ। अनि हामी आफै पनि सेल्फ सफिसियन्ट तरिकाले हामी आफैले पनि इन्कम जेनेरेट गर्न सकिरहेको छैनौँ होइन। इकोनोमिकली त हामी त्यति धेरै पावरफुल बनिरहेको छैनौँ नि त। त्यही भएर अब इकोनोमिकली भोलि पावरफुल हुँदा जस्तै युएसए जस्तो होला अथवा इन्डिया जस्तो चाइना जस्तो हुँदा त तपाईँले अनुदान दिने कुराहरू होइन, त्यो कुराहरू होला अघि तपाईँले भने जस्तो। तर चाहिँ सरकारले लगेर चाहिँ एउटा अनप्रोडक्टिभ ठाउँहरूमा अहिलेको सिनेरी भनौँ न, अनप्रोडक्टिभ इन the sense कि अब हामीले जति पनि ठाउँहरूमा लगेर कस्टम हायरिङका कुराहरू अथवा यी मसिनरीका कुराहरूमा अनुदानका कुराहरू एक हिसाबले तिनीहरूलाई जति अनुदान दियो त्यो अनुसारको रिटर्न त आइरहेको छैन, एज एक्सपेक्टेड हो नि।
छैन,
अनि मैले धेरैजनालाई पनि सोधेको छु, एग्रिकल्चर चाहिँ कस्तो भन्दा घरमा हामीले कसैलाई खुवाउने कुरा त खर्च हो नि त। जस्तै हामीले बच्चा बच्चीलाई केही खुवाउँछौँ भने त त्यसबाट केही एक्सपेक्ट त गरेर खुवाइनु त होइन। त्यही भएर सरकारले जब जब कृषिमा लगानी गर्छ त्यो टाइपको के हो, उसको इन्भेस्टमेन्ट हो भनेको लङ टर्म इन्भेस्टमेन्ट हो, त्यसबाट चाहिँ तिनीहरूको चाहिँ क्विक रिटर्न हुँदैन भनेर धेरै एग्रिकल्चरिस्टहरूले म यही टेबलमा बसेर गफ पर्दा धेरैले उहाँले त्यो भन्नुहुन्छ। त्यही भएर जब जब सरकार स्ट्रङ हुन्छ अनि बल्ल उसले खुवाउने हो नि त होइन। जब परिवारमा हाउसहोल्डको कमाइ राम्रो भयो भने बच्चाले धेरै थरीको खाना पाउँछ होइन, उसको होइन हाउसहोल्ड हेडको कमाइ नै कम भयो भने त बच्चाहरूले अथवा फ्यामिलीले त कम खाना पाउँछ। अहिले हामी सिनेरियो सेकेन्ड सिनेरियोमा छौँ, हामी त विक नै छौँ नि त। हो, यो सिनेरियोमा त हामीले गभर्मेन्टलाई, मैले तपाईँलाई कहाँ जोड्न खोज्दैछु भन्दा अब मैले प्राइभेटमा जोड्न खोज्दैछु कि, त्यही भएर तपाईँको मैले तपाईँ निजी क्षेत्रबाट पनि बढी सपोर्ट गर्नुहुन्छ, त्यही भएर मैले कोअपरेटिभको हाउस र तपाईँहरूमा जोड्न खोज्दैछु। त्यसो भए अहिलेको सिनेरियोलाई यसलाई एक टाइपको गभर्मेन्टलाई बुस्ट गर्नको लागि अथवा गभर्मेन्टलाई ब्याकअप दिनको लागि के भनौँ न, एग्रिकल्चरमा चाहिँ यो प्राइभेट सेक्टरको लगानी कोअपरेटिभहरू आउनुपर्ने हो नि त।
हो, अब यस्तो छ हेर्नुहोस् न, अब सबभन्दा फर्स्ट दुईवटा कुराले एग्रिकल्चर एउटा चाहिँ सरकारले अर्थनीति हाम्रो अर्थतन्त्रको 3-4 खम्बा मध्येमा एउटा सहकारी हो, एउटा अब निजी क्षेत्र भइहाल्यो भन्ने कुरा छ। त्यो निजी क्षेत्र सहकारी के भयो भनेदेखि खास चाहिँ कृषि सहकारीहरू यो एक दशककै मात्र कुरा गर्छु म, पछाडि धेरै जाँदिनँ। कृषि सहकारीहरू पनि खुले, अरू सहकारी, तर के भयो भने ती सबै सहकारी एक बैंक बने,
ऋण दिने
ऋण लिने दिने सबै कुरा। अनि किन त्यो पनि भयो भने हाम्रो पैसाको मोबिलाइजेसन it's make, किनभने रेमिट्यान्सले गर्दा गाउँ गाउँमा पैसा पुग्यो, त्यसको मोबिलाइजेसन कुरा भयो, त्यसको प्रोडक्टिभिटीमा हामी गयौँ।
अनप्रोडक्टिभमा लगानी भयो।
अब यसो बेसिक कुरा नै खान पाउने हुनु पऱ्यो नि त, कुरा गरे अरू गरे होइन, बेसिक चिज पुगेको छैन नि त। त्यस्तो बेलामा कोअपरेटिभले के गर्नुपर्ने थियो भने मैले धेरैजनालाई पनि त्यो बेलामा पनि भने कोअपरेटिभले चाहिँ लिड गरेर त्यस्ता एग्रिकल्चर प्रडक्सन सबै कुराहरूमा काम गर्नुपर्ने हो होइन। युरोपतिर पनि निकै कोअपरेटिभले गर्छ। अब हामी धेरै कुराहरू पटक पटक मार्केट छैन मार्केट छैन भनिरहेछ। मार्केट किन नभएको भने किसानलाई आजको आजै बेच्नुपर्छ, बल्ल 6 महिना कुरेपछि बल्ल बल्ल पैसा आएको हुन्छ नि। मैले धेरै कोअपरेटिभलाई भनिरहेको छु, जस्तै मैले एउटा ट्रेड गर्ने सब प्रडक्ट भनेको बेसार हो। मैले धेरैवटा तपाईँको कञ्चनपुर कैलालीतिरको कोअपरेटिभ जो चाहिँ हलिया सलिया यस्तो यस्तोले बनाइदिएको, उनीहरूकोमा 50 लाख 60 लाख पैसा छ, मुक्त कमलेरीहरू त्यस्तोको धेरैको पैसा छ। तिनीहरू 10,000 भन्दा बढी किसानसँग हामीले बेसारको काम। मैले त्यो कोअपरेटिभलाई के भनिरहेको छु भने आजको आजै मैले किनेँ भने म तपाईँलाई सुठोको 150 रुपियाँ मात्र दिन सक्छु, तर 3 महिना तपाईँले वेट गर्न सक्नुभयो भने 250 रुपियाँ दिन सकिन्छ। कोअपरेटिभमा भएको 50 लाख पैसामा तपाईँले 10 लाख रुपियाँ पैसा यसमा लगानी गरिदिनुहोस् न, त्यो भनेको पर केजी 100 रुपियाँ डिफ्रेन्ट भयो। किसानलाई आधी दिएर आधी तपाईँले लिनुभयो भने चाहिँ तपाईँले त्यसरी पैसा बनाउन सक्नुहुन्छ। अनि तपाईँ किन अरे मैले गरेपछि के भयो, म त बैङ्क प्राइभेट सेक्टर, मैले के लगानी, म निजी क्षेत्र अलि ऊ भइसकेपछि आफूले लगानी गर्ने भने त हामी त बैङ्कको पैसा लिन्छौँ, त्यसको ब्याज हुन्छ, अपरेसन कस्ट हुन्छ, कुरा हुन्छ कि, अनि उसले त सस्तोमै लिन खोज्छ। सो कोअपरेटिभले त्यही लगानी गरेर कलेक्सन गरेर कुरा गरेर गरिदिनु पर्ने, तर कोअपरेटिभले त्यो रोल खेल्नै चाहिरहेको छैन, किन हो थाहा छैन। त्यो नभएपछि ठुलो ठुलो प्रडक्सन कुरा प्लटहरू यताउता कोही कुराहरू पनि आएन। र हाम्रो कोअपरेटिभमा अर्को चाहिँ वर्षैपछि जस्तै नराम्रो पनि होइन, जस्तै राम्रो गरिरहेको पनि छ। झापामा गयो भने एनएमसीको मैले हेरिरहेको छु, त्यत्रो पसल चलाउँछ, त्यत्रो डेरी छ, चिया बगान छ, अरू छ, सहाराको आफ्नो छ, यसो यसो पनि छ। तर त्यो राम्रो कुरा जस्तै एएफले गरेको, हिजोदेखि म भनिरहेको छु, एएफले गरेको राम्रो कुरा बाहिर आइरहेको छैन भनेपछि त्यस्ता राम्रा गरेका कोअपरेटिभ कुनै पनि कुरा नेसनल मिडियादेखि कसैले पनि कभरै गरे हुँदैन होइन, त्यो रिफ्लेक्ट गर्न आएन। कोअपरेटिभले त्यो नगरेपछि निजी क्षेत्र आयो भने निजी क्षेत्रको समस्या भनेको ल्यान्डको हो क्या। कस्तै निजी क्षेत्र भन्नासाथ अब फर इक्जाम्पल अहिलेको लागि हामीले निजी क्षेत्र केही केहीलाई काम गरिरहेको छ, एउटा काम हामी यसले ग्रुपसँग गरिराखेका छौँ। अब उहाँहरूले आँप सुरु गर्नुभयो कति भनेर भन्दा उहाँले त सस्तो उठेन, 90 बिघा 100 बिघामा सुरु गर्नु पऱ्यो, किनभने उसको त हरेक कर्मचारी राख्नु पऱ्यो, एकाउन्टदेखि लिएर तलको चौकीदारदेखि सबै चिज राख्नु पऱ्यो नि, सानोमा हुँदैन। तर सरकारले के भनेको छ, ल एउटा कम्पनीले यहाँको सन्दर्भमा 10 बिघा, तराईकोमा 10-11 बिघा, पहाडकोमा यति रोपनी ल्यान्डै पुग्ने गरी किन्न पाउँदैन, दिँदैन, ल्यान्ड होल्ड गर्नै पाउँदैन होइन। अब निजी क्षेत्रले अलिकति भाउ बढी गर्ने के गर्ने, भोलि अर्ग्यानिकतर्फ जाने। तपाईँहरू पनि साइन्टिस्ट, एग्रिकल्चरमा त्यो माटो बन्नलाई 2-3 वर्ष लाग्छ। निजी क्षेत्र अर्काको भाडामा लिएको माटो चाहिँ उसले बनाएर बस्दैन। अब उसले आफ्नो माटो बनाउन किन खोज्छ, ल्यान्ड यति किन्नेमा ब्लक गरेछ। नभए ल भाँडामा देऊ नि त, सरकारी यत्रो खाली छ त चाहिँ 50 वर्षलाई दिनुहोस्, 30 वर्ष, 40 वर्षलाई मजाले कर लिनुहोस्, पैसा लिनुहोस्, भाँडा लिनुहोस्, त्यो पनि हामीसँग छैन। निजी क्षेत्र आउनको सबभन्दा ठुलो ब्लकेज त्यहाँनिर छ। अनि कसरी हुन्छ, निजी क्षेत्रकोले के भनिरहेको छ, जम्मा 5 करोड रुपियाँमा सिलिङमा राखिदिएको छ। 5 करोड लियो भने तपाईँलाई सब्सिडी दिने, 5 करोडभन्दा 10 करोडसम्म पनि कल्पना गर्न नसक्ने त हुँदैन। अनि त्यो त अरबको प्रोजेक्ट बन्छ निजी क्षेत्र आउने कुरा गर्ने भइसकेपछि। सो हाम्रा केही नीतिहरू ब्लकेज छ जसले गर्दा चाहिँ कर्पोरेट हाउसहरू अलिकति आउन गाह्रो छ। जस्तै इन्डियामा कर्पोरेट हाउसहरू सिम्पल, हजुरले आइसिटीले चाहिँ हाम्रो सोयाबिन र आलुमा काम गरिराखेको छ। अडानी एउटा हरेक खाने स्याउ, त्यही अडानीले स्याउमा पनि काम गर्छ, त्यही अडानीले एयरपोर्ट पनि बनाउँछ कि होइन? होइन, अब उनीहरूले त पुरा काम गरिराखेको छ, लेजहरू यिनीहरू सबैजनाले त्यत्रो आलुमा गरिराखेको छ।
एक्ज्याक्टली।
नेपालमा उनीहरूलाई welcome गरौँ न, हाम्रो कर्पोरेट हाउसहरूलाई चाहिँ एग्रिकल्चरमा ल्यान्ड दिने भए ल्यान्ड, उसलाई ल्यान्डकोबाट कति कुरा सब्सिडी दिने, के कुरा दिने। अब न्युट्रिसनहरू चाहिन्छ हेर्नुहोस्, अब कस्तो खाले छ सरकार, मल त दिनै सकेन। एउटा किसान र एउटा कर्पोरेट खेती गर्नेलाई त्यति नै मल भन्छ, मल खुल्लामा बाहिर किन्न त्यति सजिलो केही पनि छैन होइन।
छैन।
मैले हिजो भन्दै चुन, कृषि चुन किन्नुपर्छ, सरकार के भन्छ क्यास लिएर आएकोलाई मात्र दिने भन्छ। कर्पोरेट हाउसले चाहिँ त्यो चाहिँ लाखौँ लाख क्यास बोकेर चाहिँ एउटा कर्मचारीलाई दिन जानुपर्ने इन्भाइरोमेन्ट छ। अनि कृषि जुन अर्को ठाउँमा किन्न पाइराखेको छैन, अभाइलेबिलिटी छैन। अब यस्ता साना साना कुराहरू छ। अर्को कुरा सबभन्दा चाहिँ एफडिआई रोकेको छ, त्यो चाहिँ धेरैजनाले विरोध पनि गरिरहेछ, तर एफडिआई भनेको के हो भने टेक्नोलोजी पनि ल्याउने हो नि। हाम्रो यति हेर्नुहोस्, प्रोडक्टिभिटी वृद्धि गर्ने चाहिँ रिसर्च त युनिभर्सिटीले ड्याङड्याङ गरेर दिन सकेको छैन, युनिभर्सिटी त त्यति स्ट्रङ भइसकेको छैन, विक बनाइरहेछौँ हाम्रो सिस्टमलाई। अनि त्यो प्रोडक्टिभिटी इन्क्रिज गर्ने चिज भनेर चाहिँ जस्तै इन्डियामै होला वा अमेरिका होला, अरू जे कन्ट्री पनि त्यो एफडिआई ल्यायो भनेदेखि यहाँ चाहिँ हामीले त्यो त्यही अनुसार हामी ग्रो अप गर्न सक्छौँ, कम्पिट गर्नु पऱ्यो नि त ग्लोबल मार्केटमा जानको लागि।
पऱ्यो पऱ्यो।
त्यो कुराको लागि चाहिँ एफडिआई रोकेको छ एग्रिकल्चरमा, अब खोल्ने भनिरहेछ, के के कुराहरूमा छ होइन। अब यो सबै कुरा छोड्दा पनि सरकारले के बुझ्नु पर्यो भने यो कोअपरेटिभ र प्राइभेट सेक्टर ल्याउनु भने निर्यात अरू अरू अलिअलि गरौँला, सबभन्दा चाहिँ आयात प्रतिस्थापनकै पनि ठुलो मार्केट छ भने कि
ओ छ नि, त्यो निर्यात भन्दा नि हाम्रो आयात।
धान, चामल, आलु, प्याज यो छ नि, म चाहिँ केही गरेर त्यो फन्ड जम्मा पारेर काम गर्ने भएको ठाउँमा पोलिसी लेभल पुग्यो भने मलाई कहिले काहीँ लाग्ने भने यार जनताले उत्पादन गरेको जति धान चाहिँ म जति हो भने किनिदिन्छु भन्यो भने कति बजेट जान्छ? 25 अर्ब जम्मा जम्मी धान आयो, प्रडक्सनमा त लाग्थ्यो, इन्गेज त हुन्थ्यो मान्छे। तिमीले बेचेको चाहिँ स्याउ ल ग्रेड एलाई यो ग्रेड, त्यसपछि चाहिँ सस्तोमा खाद्य व्यापार कम्पनी लिमिटेडले बेच न यार, खाद्य व्यापार कम्पनी लिमिटेडको सबैलाई सेयर बाँड न, हरेक नेपालीले सेयर किन्छ नि, सरकारले पैसा छैन भनेर त्यो चाहिँ 1 अर्ब पनि नभएको बनाइराख्नु पर्दैन नि, सारा नेपालीलाई स्टकमा लैजाउ न त्यो। ल सरकारको 40% 30% होइन, कृषि विकास बैङ्क जस्तै, ल अरूको चाहिँ जनताले सेयर किन्छ फुडको छ, अनि खतरा खतरा वेयर हाउस बनाउने कुरा गर्ने होइन। त्यो चिज बनायो भनेदेखि जति भयो भने किनिदियो भने के हुन्छ, मिनिमम प्राइस गरेर अब दुईवटा तिनवटा भनेको छ, मिनिमम प्राइस सपोर्ट चाहिँ गर्छ, तर के गर्यो तोकी मात्र दियो, पैसा दिन्न पनि, उधारो मात्र सम्झौता भयो के, दुध गर जे गर, धेरैमा धेरै हेर्नुहोस् सबै चिज गरेर 1 खर्ब जाला, 2 खर्ब जाला, बजेटको 10% 15% भन्दा बढी चाहिँ कुनै चिज जाँदैन कि। त्यसरी गऱ्यो भने इम्प्लोइमेन्ट क्रिएसन हुन्छ, मान्छेले काम गर्न थाल्छ। अनि सरकारले 10 रुपियाँमा किन्छ, तर मेरो आइडिया इनोभेसन लगाएर म 100 रुपियाँमा बेच्न सक्छु वा 20 रुपियाँमा बेच्न सक्छु भने म सरकारको मुख ताकेर बेच्दिनँ नि त। अहिले त मान्छे सेक्योर नभएर हो कि, किन नभए चाहिँ इन्सुरेन्स फ्री, यो फ्री, ल बैङ्कको लोनको यो सेन्टरमा फ्री, यो कुरा गरिदिनु पर्यो। किन नभए किनिदिन्छु है तिमीले उत्पादन गरेको यो सिस्टममा भनेर चाहिँ गर्नु पर्यो। सबैजना कृषिका हाकिमहरूलाई अरू कुरा सबै अझ मैले भने यो रोग किरा पनि अब नहेर सक्दैनौ भनेदेखि अब यता रिपोर्ट पनि लेख्नु परेको छ, फाइल पनि उठाउनु परेको छ, रोग किरा हेरेर त्यो पोसिबिलिटी भएन भनेदेखि किनिदिन्छु मात्र भन त्यो पैसाले। अनि वा नभए चाहिँ निजी क्षेत्रलाई जस्तै भाटभटेनी यत्रो किन्छ सिस्टम छ नि, अरू के छ अरू छन्, सबैलाई बोलाएर ठिक छ हाम्रो सामान तिमी बेचिदेऊ, यति चाहिँ बेच्नुपर्छ, वा ल उनलाई पनि नभए, जस्तै मलाई लागेको पोहोर पनि मैले गभर्मेन्टलाई भनेको छु, कसैले केरा ल्याउँछ, यहाँ हामी चितवनमा बसेर केरा, अब हुन त केही चिजहरूले अहिले हामी रोकिरहेछौँ, सफल भइरहेछौँ। केरा चाहिँ 1 अर्बको केरा ल्याउने कसैले गर्यो भने अनिवार्य रूपमा 20% लोकल प्रडक्ट, लोकल उत्पादन बेचेकोले मात्र यो चाहिँ एलसी खोल्न पाउँछ वा त्यो एक्जिम कोड पाउँछ, कुरा गर्छ भन्यो भने 20% 30% हुँदै त ऊ लोकल खोज्न हिँड्छ नि त। यो सानो सानो पोलिसीले चेन्ज गर्ने हो होइन। यो चिज ल्याउनलाई, निजी क्षेत्र ल्याउनको लागि वा कोअपरेटिभ ल्याउनको लागि चाहिँ यसरी स्ट्रेन्थन गरेर पोलिसीले अलिकति काम गरिदियो भनेदेखि गभर्मेन्ट ब्याकअप भयो भने हुन्छ र कर्पोरेट सेक्टर आउँछ। कर्पोरेट सेक्टर आएपछि फाइदा के हुन्छ भनेदेखि उसले चाहिँ नियरेस्ट ठाउँको लागि पनि सिस्टममा ल्याउँछ क्या स्लोली, होइन।
एक्ज्याक्टली।
अब अब नेपाल कृषि कम्पनीले के गर्यो भनेदेखि धानमा अहिले एकदम काम गरिराखेको छ नि त।
ऊ चेनमा बस्न सक्छ क्या अथवा साइकल।
एउटा लेभलको त कर्पोरेट सेक्टरले त्यो स्ट्रक्चर बनाउँछ, त्योसँगै अर्को सानो निजी क्षेत्र बन्दै गर्छ, हामी सिक्दै गर्छ, उनीहरूले रिसर्च गर्छ, उनीहरूले मान्छे ल्याउँछ, कुरा हुन्छ, मार्केट कनेक्सन गर्छ, सिस्टमै क्रिएट गर्छ नि त।
किन सिस्टमै क्रिएट गर्न सक्छ कि उनीहरू सक्छ।
हामीले पनि सिस्टम त्यही भएर जस्तै सिस्टम क्रिएट गर्ने कुरा, मैले जस्तै किसान क्रेडिट कार्ड भन्यो, हामीले एउटा सिस्टम होइन, हामीले एउटा प्रडक्टको कुरा गऱ्यौँ भनेदेखि सिस्टम क्रिएट गर्न भनेको निजी क्षेत्रलाई अलिक सजिलो हुन्छ, किनभने हामीसँग चाहिँ चलमलाउने बाटा हुन्छन्, अरू आम्दानीका कुराहरू हुन्छ, हामी लिन सक्छौँ, चल्न सक्छौँ। त्यो हाम्रो सानो किसानलाई मात्र हेऱ्यो भनेदेखि चाहिँ मैले भने अब तिनीहरूको 6 महिनाको पैसा आएर सधैँ दुखी हुन्छ र कोही गर्न चाहँदैन, नोबडी वान, को किन उसको सामाजिक सुरक्षा छैन, किनभने सारा किसानको इन्सुरेन्स गरिदिने, सारा किसानको सामाजिक सुरक्षा पैसा उसले तिर्ने भनौँ न, होइन। सामाजिक सुरक्षा कुरा चाहिँ ल किसान भन्ने परिचय पत्र एउटा दिन हेर्नुहोस्, 2016देखि लाग्दा लाग्दा यहाँ 26 भइसक्यो, 10 वर्ष यिनीहरूले ल्याएको छैन।
10 वर्ष।
किसान परिचय पत्र दिएर तपाईँ किसानै हो भने सामाजिक सुरक्षा पाउनुहुन्छ एक, तपाईँले हस्पिटलमा फ्री पाउनुहुन्छ दुई, कि त्यो कुरा ल्याइदिनु पर्यो, then ऊ रजिस्टर गरेर म किसान हुँ भनेर कृषि गर्न थाल्छ। कि नभए तपाईँले कृषि गर्ने हो भने बिउ बिजन र सिँचाइ तपाईँले फ्री पाउनुहुन्छ, जे जे गर्नुहोस् भनेर भन्नुहोस् होइन। कि नभए तपाईँले किनेको चिजको तपाईँले बेच्नुभयो भने यति रुपियाँ चाहिँ पाउनुहुन्छ, यही अनुसार गर्ने भनेर हुनु पर्यो। यो दुई चारवटा कुराहरू चाहिँ क्लियरिटी आउनु पर्यो।
जस किसान मैत्री चाहिँ हामीहरू अलि अलि बढी किसान मैत्री हुनु पऱ्यो। अघि नै हामीले कुरा गर्दा
किसान मैत्री हुनु पर्यो, तर किसानको परिचय हुनु पर्यो। जो पनि, अनि कतिजना किसान आएको छ डाटै छैन, तथ्याङ्क नभएपछि कसरी एनालाइसिस गर्ने भन्नुहोस् न।
बुझेँ छैन हो त्यही भन्नु गर्न सकिनँ।
यहाँ सरकारलाई पनि गाह्रो त्यही भइरहेछ, हजुरलाई थाहा छैन नि त यहाँ यति धेरै चाहिँ तरकारी हजुरको उत्पादन हुन्छ, कतिजना किसान छ भन्ने कुरा नै थाहा भएन के।
हो, किनभने त्यो डेटाबेस नभइकन त कामै न पोलिसी इम्प्लिमेन्ट गर्न सकिन्छ न फर्दर कुरा गर्न सकिन्छ। अलिकति थोरै अर्को कुरा जोडौँ अब यो लगभग अन्त्यतिरमा यो हामी युथको कुराहरू आइरहेछौँ अहिले। युथको दुई तिनवटा भाइब्स छ भनौँ न अहिले पछिल्लोमा, दुईवटा मिक्स भाइब्स छ भन्छु म। अलिकति अगाडि यो जेनजी विद्रोह भदौ भनौँ, भदौ असार भदौतिरभन्दा अलि अगाडिको एकदम क्लियर कट र त्योभन्दा पहिला चाहिँ अलिकति अर्कै खालको पर्सपेक्टिभ थियो जस्तो लाग्छ, तर अहिले पछि अलि अर्को पर्सपेक्टिभ थियो जस्तो लाग्छ। हुन त त्यसमा नेपालको मात्रै रोल होइन, ओभरअल ग्लोबलाइज सेक्टरको रोल छ अहिलेको वारदेखि लिएर होइन, जहाँसम्म लाग्छ यो युएसमा चाहिँ ट्रम्प आइसकेपछि उसले यसरी अलिकति हेरेको कुराहरूदेखि र अरू सायद अरू धेरै देशहरूले जसरी भिजाहरू टाइट गर्ने कुराहरू, ती धेरै कुराहरूले ग्लोबलाइज इफेक्टले गर्दा अलिकति युथमा परेका इफेक्ट होलान् आफ्नो ठाउँमा छ। तर कन्टेक्चुअली हेर्दा तपाईँ त अब यो हिसाबले भनौँ न दौडिरहनु भएको छ, युथहरूको भर्सन चाहिँ तपाईँले कस्तो पाउनु भएको छ ओभरअल एग्रिकल्चरमा? युथले कस्तो कस्तो खालको चाहिँ मोटिभेसन छ अथवा युथले कस्तो फिल गरिराखेको छ, के छ तपाईँको रिडिङ?
ओके, अब हेर्नुहोस्, युथमा चाहिँ मलाई के लाग्छ भने पिपल त्यो डर्टीवाला यो चाहिँ एकदम सो अफ लाइफ भयो कि। पहिले पहिले कलाकारहरूको त्यस्तो लाइफ हुन्थ्यो, अरू कसैको, अहिले एभ्री हाउस होल्ड एभ्री युथहरूको चाहिँ उसको लाइफ सो अफ लाइफ हो होइन। उसको हेयर स्टाइल अबदेखि लिएर उसको लाइफस्टाइलदेखि एभ्रिथिङ सो अफ छ।
मिडिया नै भयो नि, मिडिया एकदमै धेरै।
मिडिया नै भएर एकदम इच एन्ड एभ्री थिङ्सहरू भएको भएर युथहरू चाहिँ त्यो फेन्सीवाला वर्कहरू मन पराउँछ। तिनीहरू डाटासँग अब मोर एन्ड मोर इन्टरनेटको जमाना भइराखेको छ तिनीहरूको लागि भन्छ। सो तिनीहरू त्यस्तो भएको भएर हाम्रो एग्रिकल्चर पनि त्यस्तै हुँदै जानु पर्यो if we want to attract. अब ब्लक चेनको कुरा गर्छन् होइन, हामीले गरेको इम्प्याक्ट स्टोरीहरूको चाहिँ कुरा गरौँ होइन, युथहरूलाई उनीहरूलाई इन्भल्भ गराउँ। मेरो त आज होइन डिकेडौँदेखिको चाहिँ एग्रिकल्चरलाई एउटा इन्डस्ट्रीको रूपमा लिउँ।
एउटा इन्डस्ट्रीमा जसरी चाहिँ एउटा एकाउन्टेन्ट पनि अट्छ, इन्जिनियर पनि अट्छ, डक्टर पनि अट्छ, डिजिटल क्रिएटर अट्छ, जो पनि अट्छ, न्युट्रिसनिस्ट अट्छ, सबै कुराहरू। हामी एग्रिकल्चर चाहिँ यो एग्रिकल्चर बिएससी एजी पढेको, साइन्स पढेको यसलाई मात्र होइन, एग्रिकल्चर चाहिँ इन्डस्ट्री सेक्टर हो, यसमा सबैजना अटौँ, त्यो चाहिन्छ पनि।
सबैजना चाहिन्छ।
त्यो नआएको भएर न्युट्रिसनिस्टले एग्रिकल्चरको कहिले भाइब चाहिँ नलिएर वा राजेश हमालले एग्रिकल्चरको कुरा नगरेर यहाँ समस्या भइराखेको नि त। This is big industry होइन। सो सबैजना अट्ने एउटा इन्भाइरोमेन्टको हामीले वृद्धि गर्नुपर्छ। त्यस्तो भएपछि त्यो युथ छ नि, ए त्यो सेक्टर चाहिँ मेरो सेक्टर हुनसक्छ है भन्ने उसले सोध्छ। कसरी सोध्छ? जस्तै ऊ इन्स्टाग्राममा राम्रो कुराहरू गर्छ भनेदेखि डिजिटल कन्टेन्ट क्रिएटर छ भने उसले चाहिँ अब एग्रिकल्चरको कन्टेन्ट क्रिएट गर्न थाल्छ। फोटोग्राफर छ भने फोटोग्राफी गर्न थाल्छ। किन चराको फोटोग्राफी मात्र चल्यो त? Why not चाहिँ हाम्रो गोलभेडा र हाम्रा उत्पादनहरूको प्रोडक्टिभिटी फोटो खोइ हेर्दै खाउँ खाउँ लाग्ने हरेक चिजहरू फोटोग्राफी, जाँदै घुम्न जाउँ, राम्रो राम्रो फार्महरूको फोटो खै, यति राम्रो राम्रो चाहिँ कति धेरै एप्पल फार्महरू छ, म्याङ्गो फार्म छ, कुरा छ। इभेन्ट गर्नेहरूलाई लैजाउँ, उसले त्यही बिचमा इभेन्ट गरोस् होइन। एउटा दुइटा इभेन्टहरू छ, जस्तै म्याङ्गोको बेलामा चाहिँ बाइक राइड एट म्याङ्गो फार्महरू छ के रुटमा छ, कति मजा फल हामी त्यो बेलामा हेर्दा नै कति छ नि त। यहीँ लिची फल्लाको यहाँ इभेन्ट खोइ, इभेन्ट क्रिएटर आउँ, न्युट्रिसन खानेहरूले आएर डक्टरले आएर भनोस्, न्युट्रिसनिस्टले भनोस्। त्यो चिज गऱ्यो भने youth will be in more attract हुन्छ एक।
More attracted.
अनि अब युथले सोच्न थाल्छ, ऊ त कस्तो खाले युथ भनेदेखि युथहरू चाहिँ चाहे 24 घन्टा ऊ इनर्जेटिक, ऊ सुत्दैन गर्दैन होइन।
Energy work गर्न सक्छ, इनर्जी।
जस्तै म मेरो दिदीको छोरी छ मसँग, हामीलाई म देख्छु उनीहरूलाई 24 घन्टा 36 घन्टा एक्जिबिसन छ भने गर्छन् उनीहरू। अब तिनीहरूलाई चाहिँ लुक्स फ्यान्टासी हुनु पऱ्यो, तिनीहरू एज नेचर हामीले गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ अर्को के हुनु पऱ्यो भनेदेखि चाहिँ डिजिटल गइराखेको भएर हाम्रो सेक्टर पनि अब युथहरू एग्रिकल्चरमा लाग्ने युथहरूलाई पनि हामीले डिजिटलाइज गरेर चाहिँ भित्र ल्याउनु पऱ्यो। त्यसको लागि के हुनु पऱ्यो भने स्टार्टअपहरूलाई चाहिँ प्रमोट गर्ने कुरा हुनु पऱ्यो। सो यो जति पनि स्टार्टअप इन्क्युबेसनहरू चलिराखेको छ, म उहाँहरूलाई thank you भन्दै गभर्मेन्टलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो यसरी लागिराख्ने कोही मान्छे, कोही विद्यार्थी, कोही कुराहरूले चाहिँ अब म पढ्दै के गर्छु, साइडमा हुनुपर्छ के हुन्छ भनेदेखि चाहिँ खाए खाओस् न, 2 लाख रुपियाँ 3 लाख रुपियाँको डिजिटल्ली सर्टेन ठाउँमा मात्र पे गर्न मिल्ने पैसा भएको चाहिँ कार्डहरू, पेमेन्ट मेथडहरू अब उसलाई दिनु पऱ्यो। 50,000 होस् उसको लेभल अनुसार के, सो that उसले एउटा माइक्रोफोन किनेर काम गर्ने हो कि उसले फर्म भरोस्, कुरा गरोस्, भोलि त्यो पैसा तिरेन भनेदेखि चाहिँ उसको चाहिँ पासपोर्टसम्मै रोकोस् कि होइन, कुरा गरोस्। अब बिग बिग त्यो एउटा चाहिँ, र अर्को चाहिँ बिगमा काम गर्छ भने चाहिँ यो विभिन्न ठुल्ठुलो इन्डस्ट्रीहरूमा ऊ इन्गेज हुन चाहन्छ भने एटलिस्ट 3 महिनाको लागि उसलाई तिर्ने पैसा गभर्मेन्टको फन्डबाट आओस्। के भन्छ यो एप्रेन्टिससिप्स के भन्छ, कहाँ जाने कुरा गर्न जाने, नदेखेसम्म त आइडिया आउँदैन। आज हामीलाई केही गर्ने आइडिया किन आइरहेछ, देखेर हो नि त, नगएसम्म त आइडिया आउँदैन।
देख्नु पऱ्यो, हेर्नु पऱ्यो।
त्यही भएर भन्छ नि त, show me I may interest होइन, involve me I will be more interested हो नि त होइन। त्यसकारण चाहिँ त्यो युथहरूलाई इन्गेज गराउने गर्नु पऱ्यो। सो युथ are the, मलाई चाहिँ जहिले पनि लाग्ने भनेको चाहिँ they are very power होइन। र हाम्रो यो 6, 7, 8, 5, 6, 7तिर पनि सबैले अलिअलि काम गराउनुपर्छ के, कुरा हुनुपर्छ। म आफू पनि मेरो बच्चाहरूलाई चाहिँ म त के गर्छु भने एक दिन बिदाको दिन अफिस आयो भने म 200 रुपियाँ छुट्टै दिन्छु, तर त्यहाँ के के गर्न सक्छ गर भनेर भन्छ। यो प्यारेन्ट्सहरूले पनि हाम्रो युथहरूलाई यो नगराएर प्याम्परिङ गरिरहेछ नि, किनभने हामी मिडल क्लासको प्यारेन्ट्स भर्खर भर्खर भएको छ, मेरो छोराछोरीलाई त चिया पनि बनाउनु आउँदैन, अन्डा पनि बोइल गर्न आउँदैन भनेर जुन हामीले युवाहरूलाई राखिरहेछौँ। नो, साइड बाई गर्न सक्ने कामहरू गरौँ। हाम्रो रेस्टुरेन्टहरूले पनि 14, 15, 16 वर्षदेखिलाई भ्याउँछ भने एसएलसी सकेसम्म अब स्कुल प्याक छ भनेदेखि चाहिँ अनि 2-3 घन्टाको कामहरू गर्न दिने, त्यसको पे गर्न थालौँ। हाम्रो फार्महरू सबभन्दा इजिएस्ट हो। कृषिमा लाग्ने कृषि उद्यमीहरूले 3 घन्टाको 4 घन्टाको जब खोल्ने गरौँ कि होइन। कुखुरा फार्महरूले खोलौँ न, बिहान दाना हाल्न आउने काम गर्यो, हेऱ्यो, अटोमेसन सबै यङले त उसलाई उसको फ्याक्ट्री नै माथि लेभलमा पुर्याइदिन्छ नि त।
होइन, 4 घन्टा आवरली पे गरौँ।
आवरली पे गर्ने
त्यसमा चाहिँ युथहरूलाई त्यसरी चाहिँ लिनुपर्छ, युथहरू त्यहाँ जानुपर्छ, किनभने ऊ गएर भोलि चाहिँ विदेशमा पढ्न जान साथ पनि गर्ने त्यही नै हो।
त्यही त, मल्टिपल जेनेरेसनको कुरा पनि अस्ति जहाँसम्म लाग्छ ससनले कसै ससनले पनि मेन्सन गरेको थियो, किनभने पुस्तान्तरण चाहिँ हुनुपर्छ कि जस्तै एउटा पुस्ताबाट अर्को पुस्ता, अर्को पुस्ता, नयाँ पुस्ता आउनुभन्दा पनि एउटा पुस्ता टु पुस्ता चाहिँ आयो भने त्यो चाहिँ अलिकति त्यसले चाहिँ ओभरअल इफेक्ट पार्छ होला युथलाई भन्ने। सो it's तपाईँ एकदम रमाइलो गफ हेर्दा चाहिँ टाइम पनि धेरै कुराहरू थियो, बट स्टिल हामीहरू फेरि पनि तपाईँसँग जोडिन्छौँ। काठमाडौँबाट यहाँसम्म अरू नै पर्पजको लागि आए पनि यो जुन हामीलाई टाइम दिनु त्यसको लागि हाम्रो युनिभर्सिटी तपाईँको एउटा सानो टोकन अफ लभको लागि एउटा सानो मायाको चिनो छ।
हस्, thank you. ल ल, हस्, thank you very much होइन। अब यो सधैँ रूपान्तरण भनेको इङ्ग्लिसमा के ट्रान्सफर्मेसन हो होइन। अब ट्रान्सफर्मेसन भनेको चिज चाहिँ यो एकदमै टाउकोलाई खुट्टा, खुट्टालाई टाउको हुनु पर्दैन कि, यो सानो सानो कुरा मिनेटमा नै पनि ट्रान्सफर्मेसनमा जान सकिन्छ। त्यही मिनेट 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 जोडेर चाहिँ एकदम कम्पाइल हुन्छ। सो हजुरहरूलाई एकदम शुभकामना होइन। आज हामीले जति कुरा गऱ्यौँ त्यसमा कुनै कुराहरू कसैले यसमा एड अन गऱ्यौँ भने हामी फेरि 1 इयरमा बसेर फेरि कुरा गर्ने र ट्रान्सफर्मेसन कति भयो भन्ने कुरा एकअर्कालाई
चेन्ज गर्न सकिन्छ होइन। हामीहरू फेरि पनि बस्छौँ, किनभने यसलाई कन्टिन्युस प्रोसेस छ। हामीहरू लगभग लगभग 2 वर्षको हाराहारीतिर पुग्दैछौँ। हामी यसलाई अलिकति कन्टिन्यू रूपमा लैजाने भन्ने नै हाम्रो प्लान छ। फेरि तपाईँहरूसँग त भेट भइ पनि राख्छ। Thank you for coming.
ल, हस्, thank you. हस्, thank you. ल।